जब उहाँको दुवै हातलाई हामीले जोडेर हेर्ने हो भने उहाँको हातमा अर्ध चन्द्रमाको आकृति बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दुईटा हटलाइन मिलेर उहाँको हातमा एउटा अर्ध चन्द्रमाको आकृति बनेको छ। यसरी दुईटा हृदय रेखा मिलेर अर्ध चन्द्रमाको आकृति बनायो दुवै हात जोड्दाखेरि भने चाहिँ तपाईँको यसलाई अत्यन्त शुभ मानिन्छ। यस्तो रेखा भएको व्यक्तिको दाम्पत्य जीवन राम्रो हुने, आर्थिक रूपमा त्यस्तो व्यक्ति सम्पन्न हुने हस्तरेखाको मान्यता छ, जुन उहाँको जीवनमा लागू भइरहेकै छ। त्यस्तै उहाँको हातलाई हामीले हेऱ्यौँ भने उहाँको हातमा एउटा निकै नै राम्रो प्रोग्रेस लाइन देख्न सकिन्छ, जुन उहाँको चाहिँ यो लेफ्ट ह्यान्डमा देखिन्छ। अब यो हातमा चाहिँ यदि प्रोग्रेस लाइन छ, स्पष्ट प्रोग्रेस लाइन छ भने यस्तो मान्छेले चाहिँ अचानक धन सम्पत्तिको लाभ पनि प्राप्त गर्छ। यस्तो व्यक्तिको जीवनमा अचानक राम्रो परिवर्तनहरू आउने गर्छ। यो निकै राम्रो मानिन्छ। त्यस्तै उहाँको हातलाई हामीले ध्यान दिएर हेऱ्यौँ भने यो हात गुलाबी रङको छ। गुलाबी रङको हातलाई पनि राम्रो भाग्यमानी हातको कोटीमा राखिन्छ भने यसमा कम्प्लिट एफ साइन बनेको छ दुवै हातमा। बुढी औँलानिर जब कम्प्लिट एफ साइन तपाईँको चाहिँ यसरी बन्द छ, जौको जस्तो आकृति।